पर्ने हुन्छ, तपाईँहरूको छलफल पनि गर्नुपर्ने हुन्छ। र आगामी दिनमा हामीले चाहिँ नि हैन गर्दै गरेको कुराहरू कसरी चाहिँ यसलाई अझै बढाएर लाने भन्ने बारेमा पनि एउटा टिम जस्तो पनि बनाएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ आज यो भेला गरेको भनौँ न। अब जसको चाहिँ म जुन वडाको चाहिँ म मतदाता हुँ, यही वडाबाट चाहिँ मैले उम्मेदवारी दिएँ। अहिले नगर प्रमुखको पदमा काम गरिरहेको छु र हामीले गरिराखेको अभियान हाम्रो वडामा पनि हैन, हामीले यसको बारेमा मूल्याङ्कन भनौँ न, अब मूल्याङ्कन गर्नु जरुरी छ भन्ने लागेर पनि हामीले चाहिँ आज यो भेला गरेको छौँ। नगरपालिकाको विकासे काम के के कामहरू भइ नै हाल्यो, त्यसको बारेमा त तपाईँहरूको कुरा मैले सुन्नुपर्छ भने हामीले अहिले चालिराखेको अभियान र त्यो अभियानले भन्न खोजेको कुरा है, गर्न खोजेको कुरा देश विदेशमा जुन खालको एउटा चर्चा नै छ भन्छु म त होइन, राम्रै चर्चा छ, त्यसको कुरा चाहिँ वडामा पनि हामीले चाहिँ नि गरेको छैनौँ सायद होइन। अन्यत्र चाहिँ थुप्रो गरिन्छ होइन, थुप्रै गरिन्छ, 15, 17, 11 कता कता वडामा पनि गरिन्छ, बाहिर पनि गरिन्छ, तर आफ्नै वडामा चाहिँ हामीले खास त्यस्तो भनेको भन्न भ्याएको छैन जस्तो लागेर पनि हामी आज चाहिँ यहाँ भेला भएको छौँ। हाम्रो धरानमा श्रमको अभियान हामीले सञ्चालन गरिरहेका छौँ, श्रमदानको अभियान सञ्चालन गरिरहेका छौँ होइन। जनसहभागिता व्यापक रूपमा अगाडि बढाउनुपर्छ भनेर नेपालैभरि एक खालको तरङ्ग लहर सन्देश जाने गरीको काम हामीले गरिरहेका छौँ। यो कुरा चाहिँ अब वडामा पनि हामीले चाहिँ नि होइन, हुन त अब अलिकति निकै ठुलै सहर जस्तो जस्तो पनि छ धरान, 18 नम्बर वडा चाहिँ त्यो बजारको होइन एउटा चाहिँ वडा पनि पर्छ, त्यो भएर पनि होला सायद यहाँ एक खालको भनौँ न जुन हामीले गरिराखेको जुन अभियान छ त्यसको होइन त म भन्दिनँ होइन, तपाईँहरूको साथ सहयोग छ, अझै व्यापक रूपमा हुनुपर्छ भन्ने पनि म चाहिँ के अरे भन्न चाहन्छु। तपाईँहरूले सघाउनुपर्छ, देश बनाउने अभियान हो, त्यसमा सघाउनुपर्छ भन्ने भन्न चाहन्छु। र थुप्रैले सघाउनु पनि भएको छ, तर सबै यहाँ मैले देखेको जति सबै देखेकोहरू आधारमा सबैजनाले चाहिँ सघाउनु भएको छैन जस्तो लाग्छ। यो विषयमा पनि चर्चा केही गरौँ भनेर, श्रम भनेको के हो, श्रमदान भनेको के हो, किन गर्नुपर्ने होइन। अब हामी सकारात्मक परिवर्तनहरू केही भए भन्ने मेरो बुझाइ छ, मेरो दाबी हो। तपाईँहरूलाई फिल हुन्छ हुँदैन होइन, अनुभव हुन्छ, अनुभूत हुन्छ, अनुभूति भएको छ छैन, त्यो तपाईँहरूको होइन कुरा एकछिन म सुन्छु। नम्बर 1 मा धरानमा के परिवर्तन आयो हर्क साम्पाङ मेयर भएर गएपछि भन्दाखेरि पारदर्शिताको स्थिति छ अहिले होइन, पारदर्शिताको स्थिति छ नि त, छैन? कुनै पनि कुरा लुकेको छैन। कार्यपालिकाको बैठक होइन, त्यो बैठकमा हुने छलफल, बजेट बन्ने प्रक्रिया, त्यो बजेट प्रयोग गर्ने प्रक्रिया, यी सबै कुरा चाहिँ अब पहिला चाहिँ छँदै थिएन, पहिला के अरे आँखा चिम गरेको अवस्था थियो भन्दिनँ, तर पहिलाभन्दा धेरै पारदर्शी छ अहिले। हो, तपाईँलाई त्यो महसुस हुन्छ? हो, है। कुनै पनि क्रियाकलापको बारेमा लुकाउनु पर्ने स्थिति, लुकेर बस्नुपर्ने स्थिति छैन। यो एउटा परिवर्तन तपाईँहरूले फिल गर्नुभयो गर्नु भएन, म चाहिँ त्यो परिवर्तन भयो भन्ने दाबी गर्छु। 3 नम्बरमा होइन, नगरपालिका पहिलाभन्दा जवाफदेही छ होइन, जवाफदेही छ पहिलाभन्दा होइन। खै थाहा छैन हामीलाई भन्ने होइन, जे होस् जिम्मेवारीको हिसाबले पहिलाभन्दा नगरपालिका अलि धेरै जिम्मेवार हो, जिम्मेवारी धेरै वहन गरेको छ भन्ने मेरो दाबी हो।
तपाईँहरूलाई फिल भएको छ कि छैन? मेरो दाबी मात्रै हो, फेरि त्यो त हुन पनि सक्छ। तपाईँहरूलाई फिल भएको छ कि छैन? के हो टाइपको क्या, होइन होइन ए यस्तै हुँदैन हाम्रो भन्ने टाइपको हो नि त। हामी त खासमा नेपाली त त्यस्तो हो नि त, ए नेपाली त हो, नेपाली टाइप ए नेपाली भन्ने खालकोलाई होइन होइन हुँदै क्या हो भन्ने खालको नि होइन। आम जनतामा त्यो आशाको होइन एउटा सम्भावना, त्यो किरण हामीले पैदा गरेका छौँ, सम्भव त्यो देखाएको छौँ होइन। त्यसका लागि पनि धरान अलिकति अब्बल भएको भन्छु म चाहिँ सामाजिक विकासको क्षेत्रमा है। लाउरे दाजुभाइहरूले पनि थुप्रै योगदान गर्नुभयो। लाउरे दाजुभाइ सुसुप्त हुनुहुन्थ्यो, यहाँ पनि थुप्रै हुनुहुन्छ लाउरे दाजुभाइ। पहिला सुसुप्त हुनुहुन्थ्यो। सुसुप्त भनेको चाहिँ छन् त छ, तर खै कुन त छ कि छैन टाइपको क्या, लाउरेहरू छ भन्ने टाइपको। अहिले लाउरे दाजुभाइहरू बिहानै उठेर चाहिँ नि होइन, पहिला उता चाहिँ पल्टनमा परेड खेल्नुहुन्थ्यो होला, दिनेशजी आफै पनि लाउरे हो होइन। अहिले लाउरे दाजुभाइहरूको सहभागिता धेरै भएको देख्छु म आएपछि होइन। एक्टिभेट गराइदिएँ नि त मैले है, उहाँहरू मार्चिङ गरिराख्नु भएको छ। त्यो अर्थमा पनि एउटा जनसहभागिता अलिक धेरै भएको जस्तो मलाई लागेको छ। र अब हुन त अब दलको मान्छे म परिनँ होइन, दलको नपरे पनि राजनैतिक हिसाबले पनि धरान चाहिँ अलिक होइन सिंहदरबारले पनि हो है धरान चाहिँ हो भन्ने खालको जस्तो जस्तो लाग्छ हौ मलाई, कता त त्यस्तो बनाइयो कि जस्तो लाग्छ नि है। चित्त उजागरीदेखि लिएर हरेक कुरादेखि लिएर जेसुकै होस् त्यो जतासुकै होस्, तर है हो है धरान चाहिँ हो भन्दाखेरि होइन। अरू ठाउँको मेयरहरू आएर बसिरहेको हुन्छ, धरानको मेयरलाई चाहिँ पहिला हुलाइदिउँ न भन्ने खालको होइन। त्यस्तो पनि अलिकति बनाइयो कि जस्तो जस्तो लाग्छ मलाई चाहिँ कता कता। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो प्राप्ति हो। 3 वर्ष बित्यो म निर्वाचित भएको, तर 3 वर्ष भनेको त्यत्रो ठुलो लामो बेसरी लामो समय होइन है। विकासको दौडानमा, विकासको तपाईँको चाहिँ नि अवधिमा नाप्ने हो भने 3 वर्ष भनेको थोरै समय। त्यसमा हामीले 2-4 कदम अलिक दह्रो तरिकाले सकारात्मक दिशातर्फ है, उज्यालोतर्फको यात्रामा हामीले अगाडि बढाएको छौँ है। त्यो चिज हो। गर्नुपर्ने कुरा थुप्रै छन्, ती सुधार गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ हामी एक भएर होइन खबरदारी गर्दै, जानकारी दिँदै होइन। नगरपालिकामा पनि अब मैले नेतृत्व गरेको छु भने यत्रो ठुलो गफ त गरेँ, त्यहाँभित्र पनि विकृति भइरहेको होला होइन। 4-5 जना कर्मचारी त ठुल्ठुलै कर्मचारीलाई मैले निकालेर राखेको छु अहिले, मुद्दाहरू आएको छ, मुद्दामा फेरि स्टे अर्डर लिएको छ र पनि मैले काम गर्नु दिएको छु है। विकृतिहरू रहेछ त्यहाँ, 500को बिलको ठाउँमा 5000 क्लेम गर्ने अनि 4500 खाने खालको रहेछ, खबरदार भनेर निकालिदियो। फेरि अदालतले चाहिँ हतार राख भन्छ है, तर म कहाँ राख्छु र? त्यही नगरपालिकाभित्र पनि तपाईँको चाहिँ नि विकृति भइराखेको होला, यही वडामा पनि भइराखेको होला होइन, हुँदैन त भन्न सकिँदैन। त्यतिखेर यहाँनिर यस्तो छ है भनेर मलाई जानकारी मात्रै दिने एउटा सञ्जाल बनाउनु न तपाईँहरूले, कारवाही त म गरिहाल्छु होइन, हो कि भन्नु? कहीँ कतै बाटो बन्दा के बन्दा कहीँ कतै त्यो अनियमितता भएको छ कि होइन, त्यसमा हेर्नु देखिराख्नु भएको छ नि। म कहीँ कतै यसो जान्छु, चित्त बुझ्दो छैन भने कामहरू रोकेर स्थगित गरेर अर्को नयाँ केही भनेर त्यो खालको कुराहरूमा मलाई सघाउने एउटा टिम बनाऊ क्या। मलाई खबर मात्रै गर्दा पनि हुन्छ, तपाईँले आन्दोलनै गर्नुपर्छ भन्ने छैन है। गर्ने काम कारबाही म अगाडि बढाउँछु। हाम्रो खानेपानीकै लागि पनि अब छैन कर्मचारीहरूले होइन भनेको जस्तो काम नगरिरहेको हुनसक्छ होइन। सबैले त त्यो त राम्रो त भएको हुँदैन। मैले त मेरो छेउमा त राम्रै गर्छ भन्दाखेरि राम्रै गरेँ भन्छ, नगरेको हुनसक्छ। त्यसलाई अनुगमन गर्ने खालको एउटा चाहिँ नि होइन एउटा टिम जस्तो बनाउँ हामीले। जसो गर्दा राम्रो, जस्तै यही के अरे विद्यालयमा पनि कोही विद्यालयमा हुनुहुन्छ होला, बा यहीँ पनि अनियमितता छ कि भवनहरूमा होइन, नहुन सक्छ र भाँचिने इँटा पो बा लगाइराखेको छ कि होइन, सबैले सुन्ने बुझ्ने गरी भन्नु पर्यो। यहाँ त छ नि त अनि होइन, त्यो खालको भएको छ भने मलाई जानकारी गराउनु न, म तुरुन्त तपाईँको चाहिँ कारवाही गर्छु। जे होस्, मैले भन्न खोजेको के छ भने धरानलाई राम्रो बनाउनका लागि होइन, भ्रष्टाचार नहोस्, कमिसनखोरी नहोस्, घुसखोरी नहोस्, जनताले पाउने ढिला के अरे सेवा सुविधामा ढिला सुस्ती नहोस् भन्ने कुराहरूमा पनि तपाईँहरूको मलाई सहयोग चाहिन्छ। म एक्लैले सबैतिर देख्दिनँ, म सबैतिर के अरे म पुग्न सक्दिनँ। त्यतिखेर पनि तपाईँहरूले खबरदारी गर्नुपर्छ। त्यस्तो एउटा सचेत टोली होइन चाहिँ हामीले निर्माण गर्न